नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 6 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय त्यति शुभ छैन। हिम्मतले काम लिन नसक्दा केही पछि परिने देखिएको छ। लेनदेनमा पनि विवाद बन्ने सम्भावना रहेको छ। मान सम्मानमा आघात पुग्न सक्छ। हिम्मतले काम लिन नसक्दा केही पछि परिनेछ। योजना अनुसार अघि बढ्न नसकिए पनि नियमित काम भने बन्ने देखिन्छ। खानपानको अनियमितताले स्वास्थ्यमा समस्या देखिनेछ। माया प्रेममा मनमुटाव सिर्जना हुने ग्रह गोचर पनि रहेको छ। जीवनसाथीको असहयोगले महत्त्वपूर्ण काम थातिरहन सक्छ। उपलब्धि पनि गुम्न सक्छ। व्यापारमा तत्काल लगानी गर्ने समय नरहेकाले केही समय कुर्दा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। धार्मिक अथवा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना रहेको छ। दिक्क र झर्को लाग्दो दिन भए पनि साँझमा शुभ कुराको सङ्केत मिल्नेछ। बिर्सिसकेका आफन्त अथवा साथीभाइसँग भेटघाट हुने सम्भावना पनि आज रहेको छ। आफन्त अथवा साथीभाइले गर्नै पर्ने काममा सघाउ पुर्याउन सक्दैनन्, त्यसैले आफ्नै बुद्धि र बलको प्रयोग गरेर काम सफलतापूर्वक सम्पन्न गर्नुहोला। आज आमासँग मनमुटाव हुन पनि सक्नेछ। विश्वास गरेकाहरूबाट धोका हुन सक्ने भएकाले तपाईँ सचेत रहन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। प्रभावशाली र ठुला मानिसहरूको सहयोग जुटाउन सक्नुहुनेछ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउन सक्छ, तर स्वास्थ्यमा समस्या आउन सक्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्ने समय रहेको छ। विगतका कमजोरीलाई सुधार गर्ने मौका पनि आज रहेको छ। सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि आज रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। आफ्ना विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक, पहिरन र सरसफाइमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। काममा विघ्न बाधा आउन सक्नेछ। आर्थिक क्रियाकलापमा सोचेको फाइदा उठाउन कठिन हुनेछ। प्रशंसकहरूले पनि तपाईँको आलोचना गर्नेछन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा तपाईँको मन खिन्न हुनेछ। माया प्रेममा एक अर्काबीच मनमुटाव सिर्जना हुने देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहेको छ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुने देखिएको छ। गोपनीय ढङ्गले गरिएको कामबाट मनज्ञ फाइदा हुने देखिन्छ। सुखद समाचारले अझ उत्साह बढाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सहज हुनेछ। रचनात्मक काममा जोड्दा प्रशस्तै फाइदा हुने योग रहेको छ। गुरुजनको विशेष सहयोग प्राप्त हुने देखिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि आज रहनेछ। जीवनसाथीसँग रमाइलो यात्रा गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसायबाट पनि आज प्रशस्त आम्दानी हुने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सक्नुहुनेछ। टाढाको यात्रा गर्ने अवसर पनि तपाईँलाई जुट्नेछ। व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। स्वास्थ्यप्रति सजग रहँदा राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्ने देखिएको छ। चुनौती देखिए पनि स्वाभिमानको रक्षा गर्न तपाईँ सफल हुनुहुनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सक्नुहुनेछ। राजनीतिमा पनि पद र प्रतिष्ठा कायम हुने देखिएको छ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा योजना आदि तर्जुमा गर्न सक्नुहुनेछ। कार्यक्षेत्रबाट यथोचित भौतिक लाभ हात पर्ने ग्रह गोचर रहेको छ। तुला राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ मिल्ने समय पनि रहेको छ। समय उत्साहवर्धक रहनेछ। व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि उठ्ने दिन रहेको छ। मातृधन पितृधन उपयोग गर्दा अझ लाभ प्राप्त हुनेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। दाम नाम इनाम हात पार्ने समय पनि आज रहेको छ। छुट्टिएका माया प्रेम पुनः जोडिने सम्भावना पनि रहेको छ भने नयाँ प्रेम प्रस्ताव आउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट तपाईँलाई प्रशस्त धन आम्दानी हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। पराक्रम र उत्साह बढ्ने दिन रहेको छ। व्यापारिक अथवा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थ लाभका अवसर पनि पाउने देखिन्छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सक्नुहुनेछ। देवालय, मठ मन्दिर र सार्वजनिक प्रतिष्ठानको भ्रमण दर्शन अथवा अवलोकन गर्दा तपाईको मनमा शान्ति छाउनेछ। पढाइ लेखाइमा मन जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीले प्रशस्त आम्दानी दिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आजको दिन शुभ रहेको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज समय भरोसा गर्न योग्य छैन। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि खासै लाभ पाउन कठिन हुनेछ। लामो समयदेखि काम बन्न नसकेकाले मनमा निराशा र वैराग्यका भावना पलाउन सक्छ। यद्यपि सामाजिक दायित्व बढ्नेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्ने देखिन्छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुनेछ। तर प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा टाढिनु पर्ने बाध्यता पनि आज रहेको छ। न्यायिक निर्णय तपाईँको पक्षमा नआउने हुनाले केही दिनका लागि पछि सार्नु निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज समय शुभ छैन। काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिनेछ। लेनदेनको कारणले विवाद आउने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीबाट पनि तपाईँ आज सचेत हुनुपर्नेछ। अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्नेछन्, तर जताबाट पनि समस्या आउन सक्ने ग्रह गोचर रहेको छ। आम्दानीको तुलनामा खर्च ज्यादा हुनेछ। चनाखो भइसकेसम्म खर्च जोगाउनु नै बुद्धिमानी हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज समय शुभ छ। स्वास्थ्यले पनि राम्रै साथ दिनेछ। काममा जाँगर बढ्नेछ। जागिर खाने इच्छा भएमा प्रयास गर्दा सफलता प्राप्त हुनेछ। तपाईले आँटेका सबै काममा राम्रो सफलता, परिश्रम अनुसारको आर्थिक लाभ पाउन सक्नुहुनेछ। समय विशेष शुभ रहेकाले धार्मिक कार्यमा लगानी गरेमा लाभ तथा पुण्य मिल्ने ग्रह गोचर रहेको छ। मानसिक शान्ति तथा आरामपूर्वक सोचेका र सुरु गरेका काम सम्पन्न हुनेछन्। होटल व्यवसायी, दुध, नगदे बालीमा संलग्न व्यक्तिलाई आज राम्रो दिन, शुभ दिन रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज समय उपयुक्त छैन। आँटेका काम बन्ने सङ्केत पनि छैन। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ अथवा सानातिना घरेलु काममै अल्मलिनु पर्नेछ, जसले गर्दा तपाईँको मन खिन्न हुनेछ। गर्नुपर्ने काम पनि थातिरहनेछ। प्रयत्न गरेमा पनि परिश्रम निरर्थक रहनेछ। आश्वासन बाँड्नेको भर नपर्नुहोला, झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढ्ने ग्रह गोचर पनि रहेको छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। आज केही काम बन्ने र केही अधुरा रहने दिन पनि रहेको छ। दिन सामान्य रहनेछ। गाडी चलाउँदा विशेष ख्याल गर्नुपर्ने ग्रह गोचर रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 6:51 देखि 8:35 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:35 देखि 10:19 रोग बेला रहनेछ। बिहानमा 10:19 देखि 12:03 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:46 चर बेला रहनेछ। दिनमा 1:46 देखि 3:30 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:30 देखि 5:14 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रो काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ भने दिनमा 5:14 देखि साँझमा 6:58 सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। साँझमा 8:14 देखि राति 9:30 रोग बेला रहनेछ। राति 9:30 देखि 10:46 उद्योग बेला, राति 10:46 देखि 12:03 चर बेला रहनेछ। राति 12:03 देखि 1:19 लाभ बेला, राति 1:19 देखि 2:35 अमृत बेला रहनेछ। राति 2:35 देखि 3:51 काल बेला, राति 3:51 देखि भोलि बिहानमा 5:07 सम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10 बजेर 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।